दर्शकबिन, यो मेरो पछाडि देखिएको पुल चाहिँ माप्य-खुम्बु मितेरी पुल हो। यो एउटै मात्र पुल हो जसले विश्वलाई सगरमाथासँग जोड्ने काम गरिरहेको थियो। तर साउन 29 गते आएको थामेको बाढीले चाहिँ जुन हिमताल फुटे पछाडि थामेबाट बाढी आयो, त्यो बाढीले यो पुललाई अहिले यसरी क्षतिग्रस्त बनाएको छ र यहाँबाट अहिले सगरमाथा जानको निम्ति असम्भव रहेको छ। तसर्थ अहिले यो पुल पुनर्निर्माणका लागि माप्य दुधकोशी गाउँपालिका मरिमेटेर लागिरहेको छ। सुरुमा चाहिँ करोडौँ लगानी गरेर बनाइएको यो पुल निकै रिक्स मोलेर चाहिँ यो पुल निर्माण गरिएको थियो यो ठाउँमा। तर यो पुललाई थामेमा हिमताल फुटेर आएको बाढीले क्षति पुर्याइसके पछाडि अहिले यो पुलको अवस्था यस्तो रहेको छ। दर्शक महानुभावहरू, यहाँ करोडौँ रुपैयाँ खर्च भएको छ राज्यको, तर यो पुल विपत्तिका कारणले गर्दाखेरि अहिले सञ्चालनमा छैन। र यो पुल सञ्चालनमा नहुँदै गर्दाखेरि खुम्बु क्षेत्रमा जनजीवन कष्टकर भएको छ र खुम्बु क्षेत्रमा दैनिक उपभोग्य खाद्य वस्तुदेखि लिएर पर्यटकहरूको आवागमनका लागि यो पुल प्रयोग हुन्थ्यो। तर यो पुल यसरी छेदविच्छेद भए पछाडि निकै लामो समयसम्म खुम्बु क्षेत्र चाहिँ कष्टकर जीवन यापन गर्नका निम्ति बाध्य भएको छ। यो पुलले खुम्बु क्षेत्रको निम्ति अत्यन्तै महत्त्व राख्दथ्यो। त्यसकारणले गर्दा दुई गाउँपालिका मिलेर चाहिँ यो पुललाई माप्य-खुम्बु मितेरी पुलको नाम दिएर निर्माण गरिएको थियो। यद्यपि विपत्तिका कारणले गर्दाखेरि अहिले यो पुल ढलेको छ, ढलिसकेको छैन। यद्यपि यो दुईतिरको फाउन्डेसनमा चाहिँ जुन यतापट्टिको सडक कटान गरिदिइसके पछाडि अहिले यो पुल लच्किएको छ। पारी जुबिङपट्टिको साइड एकदमै ठिक रहेको छ, त्यसमा केही पनि भएको छैन फाउन्डेसनमा। तर वारीपट्टिको साइडमा भने थामेमा हिमताल फुटेर दुधकोशी नदीमा आएको बाढीले चाहिँ यो वारीपट्टिको चाहिँ यो पिलरमा चाहिँ पिलरलाई क्षति पुर्याइसके पछाडि यो यहाँ रोड थियो पहिला, अहिले हामी जहाँ उभिएर बोलिरहेका छौँ यो पुलमा छिर्ने रोड थियो यहाँनिर। यो रोड चाहिँ कटान गरेर लगिदिइसके पछाडि अहिले यो पुल सञ्चालन गर्न सकिने अवस्थामा छैन। अब यो पुललाई पुनर्निर्माण गर्नको लागि गाउँपालिका लागिरहेको छ। यद्यपि त्यति सजिलो भने देखिएको छैन। दर्शक महानुभावहरू, हामी यो पुलको अहिलेको वास्तविक अवस्था चाहिँ तपाईँहरूलाई यही फिल्डबाट देखाउन खोजिरहेका छौँ र तपाईँले हेरिरहनु भएको छ। दुधकोशी नदी हो यो बगिरहेको र दुधकोशी माथि थापिएको पुल हो यो। तर यो पुल अहिले यसरी छेदविच्छेद अवस्थामा रहेको छ। संसारको सबैभन्दा अग्लो शिखर सगरमाथासँग विश्वलाई जोड्नका निम्ति यो पुल प्रयोग हुँदै आएको थियो। यद्यपि अहिले यो पुल छेदविच्छेद भइसकिसके पछाडि, क्षतिग्रस्त भइसकेपछि होम पाइप मार्फत चाहिँ सवारी आवागमन खुलाइएको छ। यतिखेर हामी तपाईँलाई त्यो होम पाइप पनि देखाउनेछौँ। यो दुधकोशी नदीमा होम पाइप राखेर गाउँपालिकाले, दुई गाउँपालिका मिलेर, माप्य दुधकोशी गाउँपालिका र खुम्बु पासाङलमु गाउँपालिका मिलेर चाहिँ यतिखेर होम पाइप मार्फत खुम्बु क्षेत्रमा सवारी आवागमन गराइरहेका छन्। यो केही दिन मात्रै भयो खुम्बु क्षेत्रमा सवारी आवागमन भएको पनि। पारिपट्टिको बाटो निर्माणको काम यतिखेर पनि चलिरहेको छ र खुम्बु क्षेत्रलाई सहज यातायात सञ्जालले जोड्नका निम्ति चाहिँ यो पुललाई पुनर्निर्माण गर्नुपर्ने बाध्यता दुवै गाउँपालिकासँग रहेको छ। सुरुमा पनि यहाँ करोडौँ खर्च गरेर यो पुल निर्माण गरिएको छ र फेरि पनि यो पुलमा क्षति भइसकिसके पछाडि यसको पुनर्निर्माणका लागि पनि करोडौँ रुपैयाँ खर्च हुने देखिएको छ। दर्शक महानुभावहरू, फेरि पनि यस्तो छ यो पुलको अवस्था। हामी तपाईँलाई पुल माथिबाट पनि देखाउँछौँ यसको अवस्था। दर्शकबिन, पुल चढ्नको लागि अर्को काठे पुल, जुन मोटरेबल पुल छ त्यो पुल चढ्नको लागि चाहिँ अर्को काठे पुल राख्नुपर्ने अवस्था छ यहाँ। किन भन्दाखेरि साउन 29 गते थामेमा हिमताल फुटेर चाहिँ दुधकोशी नदीमा आएको बाढीले यो पुललाई छेदविच्छेद बनाइसके पछाडि, क्षतिग्रस्त बनाइसके पछाडि अहिले यो पुल सञ्चालनमा छैन। यद्यपि मानिसहरू ओहोर दोहोर गर्नका निम्ति चाहिँ यो पुलमा चढ्नको लागि पनि अर्को यो काठे पुल बनाइएको छ। हामी यही काठे पुल मार्फत चाहिँ माथि उक्लँदैछौँ यो पुलमा। सगरमाथा पुग्नको निम्ति सजिलो छैन, न त खुम्बु क्षेत्र नै सजिलो छ। तर त्यो असहज परिस्थितिलाई सहज बनाइरहेको यो पुल अहिले छेदविच्छेद अवस्थामा रहेको छ। यो पुल सञ्चालन गर्न नसकिने अवस्थामा छ। साउन 29 गते थामेमा हिमताल फुटेर दुधकोशी नदीमा जसै बाढी आयो, त्यो बाढीले यो पुललाई क्षतिग्रस्त बनाएको हो। त्यस पछाडि यो पुल सञ्चालनको अवस्थामा छैन, जस कारणले गर्दाखेरि खुम्बु क्षेत्रको जनजीवन चाहिँ प्रभावित भएको छ। यही पुलको कारणले गर्दाखेरि त्यहाँ दैनिक उपभोग्य खाद्य वस्तुहरू पुर्याउनका निम्ति सजिलो थियो, पर्यटकहरूलाई ओहोर दोहोर गर्नका निम्ति सजिलो थियो, स्थानीयहरू यही बाटो भएर ओहोर दोहोर गर्ने गर्दथे। यद्यपि यो पुल छेदविच्छेद भइसकिसके पछाडि अहिले खुम्बु क्षेत्र असहज जीवनयापन गर्न बाध्य रहेको छ। दर्शक महानुभावहरू, करोडौँ खर्च गरेर यो मोटरेबल पुल निर्माण गरिएको थियो। यद्यपि त्यो करोडौँ पैसा चाहिँ यतिखेर खेर गएको छ। तसर्थ पनि दुई गाउँपालिकाहरू खुम्बु पासाङलमु गाउँपालिका र माप्य दुधकोशी गाउँपालिका भने यतिखेर यो पुललाई पुनर्निर्माण गर्नका निम्ति विभिन्न चरणमा छलफलहरूमा जुटेको छ, विभिन्न चरणका प्राविधिक इस्टिमेटहरू बनाउनमा जुटेको छ। करोडौँ खर्च गरेर निर्माण गरिएको पुलको पुनर्निर्माण गर्नका निम्ति पनि करोडौँ रुपैयाँ खर्चिनुपर्ने अवस्था रहेको छ। दर्शक महानुभावहरू, त्यस कारणले गर्दाखेरि यो पुल यतिखेर क्षतिग्रस्त अवस्थामा रहेको हुँदाखेरि अहिले खुम्बु क्षेत्रमा सवारी आवागमन असहज बनिरहेको छ। यद्यपि खुम्बु पासाङलमु गाउँपालिका र माप्य दुधकोशी गाउँपालिकाले चाहिँ दुधकोशी नदीमा ह्युम पाइप राखेर अहिले सवारी आवागमन सञ्चालन गराउन खोजिरहेका छन् र केही दिन अगाडिबाट यो ह्युम पाइप राख्ने काम पनि सम्पन्न भएको छ। केही माथि यहाँ ह्युम पाइप राखिएको छ, जसमार्फत चाहिँ यहाँ अहिले सवारी आवागमन गरिँदैछ। यो दुधकोशी नदी वारिपारी सवारी आवागमन सञ्चालनका निम्ति दुधकोशी नदीमा ह्युम पाइप राखेर अहिले अस्थायी रूपमा त्यसको सवारी आवागमन गराइएको भए पनि यसलाई चाहिँ यो पुल पुनर्निर्माण गर्नका लागि दुवै गाउँपालिकाहरू यतिखेर लागिरहेका छन्। स्थानीय सरकार, सङ्घीय सरकार र प्रदेश सरकारको समेत लगानीमा बनेको पुल हो यो पहिला। त्यस कारणले गर्दा सगरमाथा भनेको विश्वकै आकर्षण केन्द्रबिन्दु हो पर्यटनका लागि। त्यस कारणले गर्दा विश्वभरका नागरिकहरूले यही बाटो, यही पुल प्रयोग गर्दै आएका थिए। यद्यपि यो पुलमा क्षति पुगिसके पछाडि अहिले सगरमाथा क्षेत्रमा सवारी आवागमनमा असहजता उत्पन्न भएको छ। दर्शक महानुभावहरू, हामी तपाईँलाई यो पुल माथिबाट दृश्य देखाइरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, हामी तपाईँलाई देखाउन चाहन्छौँ यो पुल चाहिँ पारिपट्टि ठिक छ जुबिङ साइडमा, तर यो वारीपट्टि जुन सडक चाहिँ यो पुलसँग जोडिएको फाउन्डेसन थियो, जमिनको फाउन्डेसन, त्यो फाउन्डेसन चाहिँ अहिले यो बाढीले कटान गरिसके पछाडि पुल केही लच्किएको छ यो साइडमा। यद्यपि हामी पुलमाथि बसेर यो भिडियो निर्माण गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि यो पुल पुनर्निर्माण गर्दाखेरि अब यो सबै फलामहरू खोलेर फेरि यहाँ यो जुन ढलान गरिएको छ तल, यो ढलान पनि फुटाएर यसलाई अन्यन्त्र स्थानान्तरण गर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि खर्चिलो अत्यन्तै छ यो पुल पुनर्निर्माण गर्नका निम्ति। जब थामेमा हिमताल फुटेर दुधकोशी नदीमा बाढी आयो, त्यस पछाडि यो पुलमा क्षति भयो। क्षति भइसकिसके पछाडि सङ्घीय सरकारमा यो कुरा जाहेर भइसकिसके पछाडि सङ्घीय सरकारले तीनवटा स्थानीय तहलाई 50-50 लाख रुपियाँ चाहिँ विपत्तिको खर्च भनेर चाहिँ उपलब्ध गराएको छ। त्यो विपत्तिले निम्त्याएको क्षतिलाई पुर्ताल गर्नु र चाहिँ त्यसको चाहिँ क्षतिपूर्ति स्वरूप चाहिँ सङ्घीय सरकारले तीनवटा स्थानीय तहलाई चाहिँ 50-50 लाख रुपियाँ उपलब्ध गराएको छ। सोलो दुधकुण्ड नगरपालिकालाई 50 लाख रुपियाँ, माप्य दुधकोशी गाउँपालिकालाई 50 लाख रुपियाँ र खुम्बु पासाङलमु गाउँपालिकालाई 50 लाख रुपियाँ चाहिँ सङ्घीय सरकारबाट तत्काल प्राप्त भएको थियो। तर त्यो पैसा माप्य दुधकोशी गाउँपालिकाले यही पुल पुनर्निर्माण गर्ने काममा चाहिँ खर्च गर्ने भनेर जनाएको छ। खुम्बु पासाङलमु गाउँपालिकाको चाहिँ आफ्नो त्यत्रो ठुलो बस्ती नै चाहिँ डुबानमा परेको हुँदाखेरि त्यो बस्ती स्थानान्तरण गर्नको निम्ति त्यो पैसासँगै गाउँपालिकाको पनि केही पैसा चाहिँ रकमान्तर गरेर, ठुलो रकम रकमान्तर गरेर चाहिँ बस्ती पुनर्निर्माणमा लागिरहेको छ भने सोलो दुधकुण्ड नगरपालिकाले त्यो विपत्ति स्वरूप आएको 50 लाखको के गर्दैछ भन्ने त्यसको टुङ्गो छैन। हामी सोलो दुधकुण्ड नगरपालिकासँग पनि यस विषयमा प्रश्न राख्नेछौँ। त्यो 50 लाखले गरिन्छ के? थामेमा हिमताल फुटेर आएको बाढीले यो पुल छेद विच्छेद बनाइसके पछाडि, क्षति पुर्याइसके पछाडि त्यसको पुनर्निर्माणका लागि त्यसको चाहिँ क्षतिपूर्तिका स्वरूप चाहिँ सङ्घीय सरकारले उपलब्ध गराएको बजेट नगरपालिकाले केमा खर्च गर्दैछ, यस विषयमा पनि हामी सोलो दुधकुण्ड नगरपालिकासँग प्रश्न उठाउनेछौँ। सोलो दुधकुण्ड नगरपालिकाको वडा नम्बर 1 टाकसिन्धुको तल बगरमा, छिर्दी बगरमा पनि एउटा मोटरेबल पुल निर्माण हुँदैछ। त्यो मोटरेबल पुल पनि खुम्बु क्षेत्रको लाइफ लाइनको रूपमा चाहिँ निर्माण गरिएको हो। यद्यपि त्यो समयमा सम्पन्न हुन सकिराखेको छैन। लामो समय भयो त्यो पुल निर्माणको काम थालिएको, यद्यपि त्यो सम्पन्न भने हुन सकिरहेको छैन। जस कारणले गर्दाखेरि अहिले दुधकोशी नदीमा हिम पाइप राखेर खुम्बु क्षेत्रमा सवारी आवागमन गराउनु पर्ने अवस्था रहेको छ। दर्शक महानुभावहरू, हामी तपाईँलाई फिल्डबाट जुन ठाउँमा यो क्षति भएको त्यही ठाउँबाट चाहिँ यो भिडियो रिपोर्टिङ गरिरहेका छौँ।
दर्शकबिन, यो सगरमाथालाई विश्वसँग जोड्ने एउटा मात्रै ढोकाको रूपमा रहेको माप्य-खुम्बु मितेरी पुल हो, जुन चाहिँ साउन 29 गते थामेमा हिमताल फुटेर आएको दुधकोशी नदीको बाढीले गर्दाखेरि अहिले क्षतिग्रस्त अवस्थामा रहेको छ। यद्यपि यतापट्टि हामी जहाँ बसेर यो भिडियो निर्माण गरिरहेका छौँ त्यो साइडपट्टि चाहिँ पुललाई कुनै पनि क्षति भएको छैन भने उतापट्टि साइडमा अँधेरीको साइडमा भने पुलसँग जोडिएको सडकको फाउन्डेसन नै नदीले कटान गरिसके पछाडि अहिले यो पुल सञ्चालनमा छैन। यो पुल सञ्चालन गर्न सकिने अवस्था छैन। यो पुलमा यद्यपि मानिसहरूले अर्को पुल काठे पुल थापेर चाहिँ यहाँबाट ओहोर दोहोर भने गरिरहेका छन्, तथापि सवारी आवागमन गर्न सकिने अवस्था भने छैन। जस कारणले गर्दाखेरि यो पुल अहिले करोडौँ खर्च गरेर बनाइएको पुल यसरी अलपत्र परिरहेको छ र यसको पुनर्निर्माणका लागि खुम्बु पासाङलोमो गाउँपालिका र माप्य दुधकोशी गाउँपालिका आफ्नो ढङ्गबाट जुटिरहेका छन्। दुवै गाउँपालिकाले विभिन्न चरणमा छलफलहरू गरेको छ, विभिन्न चरणमा संवादहरू भएको छ। यो पुललाई पुनर्निर्माण गर्नेतर्फ, स्थानान्तरण गर्नेतर्फ चाहिँ दुवै गाउँपालिका सकारात्मक ढङ्गले काम गरिरहेकै छन्। यद्यपि अहिलेसम्म यसमा प्राविधिक इस्टिमेट बनाउने काम भइरहेको छ। यो प्राविधिक सर्वे धेरै पटक भयो, त्यस पछाडि अहिले त्यो सर्वेको चाहिँ इस्टिमेट निकाल्ने काम भइरहेको छ। त्यस पछाडि यो पुललाई स्थानान्तरण गरेर अलि माथि निर्माण गरिने जनाइएको छ। त्यसकारणले अहिले खुम्बु क्षेत्रमा सवारी आवागमन गर्नका निम्ति चाहिँ दुधकोशी नदीमा ह्युम पाइप राखेर सवारी आवागमन गराइँदैछ। त्यो ह्युम पाइप राख्नका लागि माप्य दुधकोशी गाउँपालिकाले दुवैतर्फको यो सडक चाहिँ ध्वस्त भएको थियो, त्यतिखेर सबै सडक माथिदेखि कटान गरेर दुधकोशी नदीमा ल्याएर चाहिँ मिलाइदिएको थियो बाढीले। त्यस पछाडि यो जुबिङ साइडपट्टिको सडक पनि एउटै पनि बाँकी थिएन। अहिले त्यो सडक निर्माणको काम चाहिँ माप्य दुधकोशी गाउँपालिकाले गर्ने र ह्युम पाइप खरिद चाहिँ खुम्बु पासाङलामु गाउँपालिकाले गरेर चाहिँ दुधकोशी नदीमा ह्युम पाइप राख्ने काम पनि सम्पन्न भइसकेको अवस्था छ। यो पुल सञ्चालन नहुँदै गर्दाखेरि पनि दुधकोशी नदीमा ह्युम पाइप राखेर सवारी आवागमन भइरहेको छ यतिखेर खुम्बु क्षेत्रमा। र केही कामहरू भने अहिले पनि भइरहेका छन्, त्यो काम निरन्तर अगाडि बढिरहेको छ। अस्थायी समाधानका रूपमा ह्युम पाइप राखेको भए पनि स्थायी समाधान चाहिँ यही पुललाई स्थानान्तरण गरेर पुनर्निर्माण गरिने गाउँपालिकाहरूले जनाएका छन्। त्यसकारणले सङ्घीय सरकारले 1.5 करोड रुपियाँ यो क्षतिको नाउँमा चाहिँ तीनवटा स्थानीय तहलाई उपलब्ध गराएको थियो 50-50 लाखका दरले। खुम्बु पासाङलामु गाउँपालिकालाई 50 लाख, माप्य दुधकोशी गाउँपालिकालाई 50 लाख र सोलु दुधकुण्ड नगरपालिकालाई 50 लाख गरेर 1.5 करोड सङ्घीय सरकारले उपलब्ध गराएको थियो। दर्शकबिन, यो चाहिँ दुधकोशी नदीमा राखिएको ह्युम पाइप हो, जुन माप्य दुधकोशी गाउँपालिका र खुम्बु पासाङलामु गाउँपालिकाले संयुक्त रूपमा लगानी गरेर यहाँ राखिएको छ। यो चाहिँ माप्य-खुम्बु मितेरी पुलको अस्थायी विकल्प स्वरूप चाहिँ यो बाटोलाई अहिले सञ्चालन गरिएको छ खुम्बु क्षेत्र प्रवेश गर्नको लागि। माप्य-खुम्बु मितेरी पुलमा थामेमा हिमताल फुटेर आएको बाढीले क्षति पुर्याइसके पछाडि खुम्बु क्षेत्रमा सवारी आवागमन ठप्प रहेको अवस्थामा चाहिँ यी दुई गाउँपालिका मिलेर अहिले यो ह्युम पाइप राखेर चाहिँ सवारी आवागमन सुचारू गरिएको छ र यहाँबाट हामी पनि तरेर पारिपट्टि आइसकेका छौँ र यहाँबाट खुम्बु क्षेत्रमा सहज रूपमा सवारी आवाजावात गरिरहेका छन् अहिलेको लागि भने। तर यो अस्थायी समाधान मात्रै हो, यसले बर्खामा काम दिँदैन। त्यसकारणले गर्दाखेरि माप्य-खुम्बु मितेरी पुलको पुनर्निर्माण नै यसको समाधान हो र यसको चाहिँ निकास हो। त्यसकारणले गर्दा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार माप्य-खुम्बु मितेरी पुललाई पुनर्निर्माण गर्नतर्फ चाहिँ तदारुकता देखाउनु पर्ने आवश्यकता रहेको छ। किनभने यो अस्थायी समाधान अब 3 महिना सञ्चालन होला यो मार्फत सवारी, यो ह्युम पाइप मार्फत चाहिँ 3 महिनाभन्दा बढी सवारी सञ्चालन हुन सक्दैन, किनभने फेरि बर्खा लाग्छ, बर्खा लागिसके पछाडि यो ह्युम पाइपले सवारी थेक्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ माप्य-खुम्बु मितेरी पुल नै यसको अन्तिम विकल्प हो। त्यसकारण माप्य-खुम्बु मितेरी पुल पुनर्निर्माणतर्फ सबै तहका सरकारहरूले सकारात्मक भएर काम गर्नुपर्ने आवश्यकता देखिएको छ। दर्शक महानुभावहरू,
मेरो नाम चाहिँ कीर्तिराम राई हो।
हजुर,
मापे दुधकोशी 1 जुबिङ। यो अवस्था अब यो अस्ति भर्खरै चाहिँ यो थामेको बाढीले गर्दाखेरि हाम्रो अलिकति यो जनजीवनमा चाहिँ अस्तव्यस्त ल्याएको छ। किनभने हामीले अब हाम्रो पालिका पनि यता रहेकोले गर्दाखेरि हामी एक नम्बर मात्र पारी पऱ्यौँ। अब बिचमा हामीलाई आवत जावत गर्न अब सवारी साधन भइकन पनि एकदम असहजता भयो। बिचमा फेरि जुन आएको बाढीले गर्दाखेरि ठाउँ ठाउँमा अब बाटोहरू पनि पहिरो गएर अब हिँडेरै जाँदाखेरि पनि धेरै असुविधाहरू थियो। अहिले तत्कालको लागि चाहिँ अब यसरी यहाँ एउटा अब वैकल्पिक रोड अब ट्र्याक ओपन हुँदाखेरि जस अहिले अलिकति सहजता भयो जस्तो लाग्छ। म नि भर्खरै आएको यहाँ, यो एकदम आवश्यक, किनभने हाम्रो पहिला बनेको अब पक्की पुललाई चाहिँ जुन त्यो बाढीले गर्दाखेरि तल जग नै खतालेर अब भत्किए अवस्था, भत्किएको भन्दा पनि पुरा लगेको त होइन, ढल्कियो। त्यो हुँदाखेरि अब हामीलाई चाहिँ धेरै नै समस्या थियो आवत जावत गर्नलाई। अब यहाँ हुन त यो किनभने यो प्राकृतिक प्रकोप हो, अब त्यसले हुन त यहाँको अलिकति भूगोलताको कमजोरी पनि होला सायद लागेको मलाई चाहिँ। अब किनभने यहाँ जति पनि बुद्धिजीवी इन्जिनियरहरूले राम्रै होस् भनेर नै बनाउन खोजेको थियो, तर पनि अब प्राकृतिक प्रकोपसँग भन्न नसकिने रहेछ। यो चल्ने भनेको त्यही अब बढीमा चल्यो भने जेठसम्म होला, पानी परेन भने। अब वर्षा अलिकति छिटै सुरु भयो भने त जेठसम्म पनि नरहला, वैशाखसम्म। अब त्यतिसम्म चाहिँ हो, त्योभन्दा पछाडिको विकल्प चाहिँ के आउँछ भन्ने कुरा अब जुन पारी अब खुम्बु क्षेत्रले पाउनुपर्ने अब जुन यातायातको सेवा सुविधाहरूलाई जस छिटै जोड दिनुपर्छ भन्ने नै, पुल चाहिँ एकदम तीव्र गतिमै बन्नुपर्छ भन्ने नै हो मेरो भनाइ चाहिँ।
यो ग्यास लिएर आउँदैछ यो ट्र्याक्टरले। खुम्बु क्षेत्रमा आवश्यक ग्यासहरू चाहिँ यसरी ट्र्याक्टरहरू मार्फत ढुवानी गरिन्छ। यो पुल नहुँदाखेरि, सिधा ढुवानी नहुँदाखेरि चाहिँ निकै असहज भएको थियो खुम्बु क्षेत्रलाई। तर अहिले भने यसरी ह्युम पाइप मार्फत चाहिँ सिधा ढुवानी गरिरहँदाखेरि सधैँभरिलाई काम दिँदैन। त्यस कारणले गर्दाखेरि यो माप्य-खुम्बु मितेरी पुलको पुनर्निर्माण नै यसको अन्तिम विकल्प हो। हामी तपाईँलाई फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छौँ। दर्शकबिन, हामी यतिखेर चाहिँ अँधेरीमा छौँ होइन, अँधेरी भन्दा नि ओर्लाङघाट भन्छौँ यसलाई हामी। ओर्लाङघाटको यो जुन झरना झरिराखेको छ यो सिमाना चाहिँ सोलु दुधकुण्ड नगरपालिका र माप्य-दुधकोशी गाउँपालिकाको सिमाना हो। यतापट्टि हामी जहाँ उभिएर यो भिडियो खिचिरहेछौँ यो माप्य-दुधकोशी गाउँपालिकाको वडा नम्बर 2 पर्छ भने यो झरना झरेको भन्दा उतापट्टि चाहिँ सोलु दुधकुण्ड नगरपालिकाको चाहिँ वडा नम्बर 1 टाक्सिन्दु पर्छ। यसरी यी खुम्बु क्षेत्रका लागि सवारीहरू धमाधम होम पाइप मार्फत तरिरहेका छन्। माप्य-दुधकोशी गाउँपालिकाले खोलाको बगर प्रयोग गर्दाखेरि पनि सोलु दुधकुण्ड नगरपालिकाका केही व्यक्तिहरूले चाहिँ वन क्षेत्रमा चाहिँ हाम्रो क्षेत्रमा अतिक्रमण भयो भनेर विरोध जनाएका थिए। पारी जानु पारी।